नमस्कार साथीहरू, आज चाहिँ हामी लेसन 6 अथवा च्याप्टर 6 को बारेमा चाहिँ जुन यो हारु अनि इल्गुवा हैन, जुन चाहिँ हाम्रो दैनिकी है त। अब यसको बारेमा चाहिँ हजुरलाई यहाँ मैले सबै कुराकानी अनि मिनिङहरू चाहिँ मैले एकदमै जिरोबाट हजुरलाई सबै सिकाउने छु। यो मिनिङ पढिसकेपछि तपाईँले अरू मिनिङ चाहिँ पढ्नु पर्दैन है त। लेसन वाइजको जति पनि मिनिङहरू छ त्यो सबै मिनिङहरू चाहिँ मैले यहाँ समेटेको छु र हजुरलाई चाहिँ मैले 4 सम्म लगातार ल्याइरहेको छु र अब 5 सम्म लगातार ल्याएको छु र 6बाट फेरि लगातार ल्याउने प्रयास गर्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अवे रिलेटेड पनि मैले भिडियोहरू ल्याएको छु, त्यो पनि चेकआउट गर्न सक्नुहुनेछ। र अब चाहिँ यो लेसन वाइजको सम्पूर्ण मिनिङहरू तपाईँलाई जुन लेसनमा जति मिनिङ हुन्छन् त्यो सम्पूर्ण मिनिङहरू चाहिँ अब चाहिँ लगातार आउनेछन् है त। आज 6 हुन्छ भने 7 8 गरेर लगातार चाहिँ आउनेछन्। ओके, ल आज चाहिँ ढिला नगरी भिडियोलाई स्टार्ट गरौँ। भिडियोलाई राम्रोसँग हेर्नुहोला अनि अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला है त। ल अब फर्स्टमा भनेको छ छिप। छिप भनेको घर, घर भनेको चाहिँ छिप मात्र नभएर थेक, थेक अनि छुथेक। ओके, छुथेक, थेक छुथेक, घर निवास है त। अब यो पनि लाग्छ थेक छुथेक है त, हारु इल्गुवा। अनि छिप भनेको घर, थेक भनेको नि घर, छुथेक भनेको नि आवास निवासै भन्ने बुझिन्छ, तर घर नै बुझ्दा हामीले राम्रो भयो। ओके, ल अर्को छ सिप्पुन, 10 मिनट। सिप्पुन, सिप्पुन, सिप्पुन भन्दैन है यसलाई, सिप्पुन भन्छ है त। सिप्पुन भनेको 10 मिनट, सिप्पुन भनेको चाहिँ 10 मिनट। अनि अर्को छ यहाँ चाहिँ एल्दुसिएस हान्सी साई, एल्दुसिएस हान्सी साई भनेको 12 बजेदेखि 1 बजेसम्म। एल्दुसिएस, एल्दुसिएस हान्सी साई, एल्दुसी, ओके, यल दु यो भयो अनि सी लगाउनु होला, यो 12 हो। अनि हान भनेको 1 बजे है त। ल हान्सी ए हान्सी साई, ओके, 12 बजेबाट अथवा 12 बजेदेखि चाहिँ 1 बजेको बिचमा, 1 बजेसम्म भन्न खोजेको है त। ल अब तलपट्टि छ अर्को सिबोबुन, सिबोबुन भनेको 15 मिनट है त। सिबोबुन भनेको 15 मिनट, सिबोबुन भनेको 15 मिनट, सिपोबुन हुँदैन, सिबोबुन भन्छ है त। ल अनि इसिपुन, इसिपुन, इसिपुन भनेको चाहिँ 20 मिनट है त। इसिपुन भनेको 20 मिनट। अनि इसिबोबुन, इसिबोबुन, इसिबोबुन भनेको 25 मिनट है त। इसिबोबुन, इसिबोबुन भनेको 25 मिनट। अनि सामसिपुन, पुन है त, बुन होइन है, सामसिपुन, सामसिपुन भनेको चाहिँ 30 मिनट, सामसिपुन भनेको 30 मिनट। अब त्यसपछि अर्को छ सामसिबोबुन, सामसिबोबुन भनेको 35 मिनट। अब यस्तो चाहिँ इक्जाममा आउन सक्छ, त्यही भएर खास यसरी दिएको हो, किनकि भोलि हजुरलाई 1 बजेर 35 मिनट आयो भने चाहिँ त्यो छुट्याउन अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर यो चाहिँ त्यसरी मिलाएर चाहिँ दिएको है त। ल सामसिबोबुन, सामसिबोबुन भनेको चाहिँ 35 मिनट है त। अनि सासिपुन, सासिपुन भनेको 40 मिनट, सासिपुन भनेको 40 मिनट। अनि सासिबोबुन, सासिबोबुन, सासिबोबुन भनेको चाहिँ 45 मिनट है त। सासिबोबिन भनेको 45 मिनट। अनि ओसिपुन, ओसिपुन भनेको चाहिँ 50 मिनट, ओसिपुन भनेको 50 मिनट है त। ओसिपुन भनेको 50 मिनट। अनि ओसिबोबुन, ओसिबोबुन भनेको 55 मिनट है। ओसिबोबुन भनेको चाहिँ 55 मिनट। ल अब अर्को छ ओबुन, ओबुन भनेको 5 मिनट, ओबुन भनेको 5 मिनट। अब यो चाहिँ हजुरले मिनटको चाहिँ सर्लक्कै हजुरले लेख्न सक्नुहुने भयो। ल नाउन प्लस रियल्ते उल्ते लाग्यो भने चाहिँ व्याकरण हो यो, ने बेला भन्ने लाग्छ है त। नाउन प्लस उल्ते रियल्ते आयो भने चाहिँ ने बेला है त। हामीले कुनै पनि भवमा रियल्ते उल्ते लगायो भने त्यो बेला चाहिँ ने बेला भन्ने लाग्छ है त, अथवा दाखेरी भन्दा पनि हुन्छ है त। रियल्ते उल्ते, जस्तै खादाको दा हट्यो, हामीले ग्रामर लाउँदाखेरि हामीले चाहिँ यसमा सिधै खाल्ते लगाइयो भने यो चाहिँ के भयो, जाँदाखेरि है त, जाँदाखेरि है। हजुरले यसरी चाहिँ लगाउन सक्नुहुन्छ। अनि खानदान हान, खानदान हान भनेको सजिलो हैन, सजिलो। खानदान हादा भनेको सजिलो हुनु, खानदान हादा भनेको सजिलो हुनु, त्यसको सर्ट फर्म है त। खानदान हादा, खानदान हादा भनेको सजिलो हुनु, यसको सर्ट फर्म भनेको खानदान हान। ओके, ल अब खेइन भनेको व्यक्तिगत, खेइन, खेइन भनेको व्यक्तिगत, खेइन। अनि खसिल बैठक कोठा, खसिल भनेको बैठक कोठा। खङ्गाङ भनेको चाहिँ स्वास्थ्य, खङ्गाङ भनेको स्वास्थ्य। खेइमादा, खेइमादा भनेको चाहिँ गेम खेल्नु, खेइमादा भनेको गेम खेल्नु। ख्यक्ता, ख्यक्ता भनेको भोग्नु अथवा अनुभव गर्नु हैन, दुःख पाउनु भन्ने टाइपको हुन्छ। अनि यसको सिमिलर मिनिङ भनेको सुगोहादा, सुगोहादा, सुगोहादा भनेको पनि दुःख पाउनु, भोग्नु भन्ने बुझिन्छ है त। ख्यक्ता भोग्नु, अनुभव गर्नु। ल अब त्यसपछि ख्यङयु, ख्यङयु भनेको अवस्था, ख्यङउ भनेको अवस्था, ख्यङउ मात्र नभएर साङथे, साङथे भनेको पनि अवस्था हैन। अनि साजङ, साजङ भनेको पनि अवस्था है त, यो पारिवारिक अवस्था है, साजङै आन्छोथा भन्छ नि, त्यो आफ्नो अवस्था चाहिँ नराम्रो हुनु भन्ने बुझिन्छ क्या। अनि त्यसपछि साङवाङ, साङवाङ भनेको पनि अवस्था है त, साङवाङ भनेको पनि अवस्था। ओके, ल अब खङवान, खङवान भनेको पार्क, खङवान भनेको चाहिँ पार्क। ख्योथोङ भनेको यातायात, ख्योथोङ भनेको चाहिँ यातायात, ख्योथोङ यातायात। अनि त्यसपछि अर्को छ खुने सिक्ताङ, खुने सिक्ताङ भनेको क्यान्टिन अथवा के त कुनै कम्पनीको क्यान्टिनै बुझौँ यसलाई। खुने सिक्ताङ भनेको चाहिँ क्यान्टिन हैन, स्कुल कम्पनी आदिको क्यान्टिन भनेकै छ, क्यान्टिनै भयो खुने सिक्ताङ। खुने सिक्ताङ भन्यो भने चाहिँ क्यान्टिन। अनि खुन्छ, खुन्छ भनेको वरपर, खुन्छ वरपर, छपकुन नजिकै, छपकुन नजिकै, खुन्छ वरपर। ल अर्को छ खिसुक्सा, खिसुक्सा भनेको चाहिँ होस्टेल, खिसुक्सा होस्टेल। अनि कुत्नेदा भनेको अन्त्य गर्नु, समाप्त गर्नु, कुत्नेदा भनेको अन्त्य गर्नु, समाप्त गर्नु। अब यसको अरू के के हुन्छ? कुत्नादा, कुत्नादा, नेदा हैन, कुत्नादा, कुत हैन, अन्त्य, समाप्त। अनि कुत्नादा अन्त्य गर्नु, समाप्त गर्नु है। ल अब हजुरले यो पनि नोट गरिहाल्नु होला है त। कुत्नेदा भनेको अन्त्य गर्नु, समाप्त गर्नु। त्यसपछि नात, नात भनेको दिन दिउँसो, नात भनेको दिन दिउँसो। यो नात आयो भने चाहिँ हँसिया, ओके, हँसिया, यो नात आयो भने हँसिया है त, आँसी भन्ने बुझिन्छ नि, हँसिया। अनि यो जवाला फाँसीमा आयो भने दिन दिउँसो। अनि यसको फेरि नाल, नाल पनि लाग्छ है, नाल भनेको नि दिन हो है त, दिन अथवा दिवस, नाल। ल नात भनेको हँसिया। नेसी 4 बजे, नेसी 4 बजे, नेसी 4 बजे। थानिदा भनेको आउने जाने गर्नु है त, आउने जाने गर्नु थानिदा, थानिदा भनेको आउने जाने गर्नु। अब त्यसपछि थासत्सी 5 बजे, थासत्सी भनेको 5 बजे। अनि थाजिदा भनेको चाहिँ मजबुत बनाउनु क्या हैन, थाजिदा भनेको मजबुत बनाउनु। अनि थेदा फादा, थेदा फादा भनेको चाहिँ रिप्लाई दिनु अथवा उत्तर दिनु है त, थेदा फादा भनेको रिप्लाई दिनु अथवा उत्तर दिनु। अब यसको अरू के के हुन्छ ल भन्नु त, अरू के के हुन्छ? उङदाप अनि थाप मात्र नै हुन्छ। थेदा फादा, उङदा फादा अनि थाफादा भन्यो भने सबैको के हो? रिप्लाई दिनु अथवा जवाफ दिनु नै हो त है त। ल अर्को छ थेदाफे फुआयो, थेदाफे फुआयो भनेको चाहिँ के त? जवाफ दिनुस् अथवा उत्तर दिनुस्। अब थेदा फादा भनेको उत्तर भयो, फोदा भनेको दिनु है त। ल अनि थेबुबुन, थेबुबुन भनेको अधिकांश, थेबुबुन भनेको चाहिँ अधिकांश, थेबुबुन भनेको अधिकांश। अनि थेजुङ ख्योथुङ भनेको सार्वजनिक यातायात, थेजुङ भनेको सार्वजनिक, ख्योथोङ भनेको यातायात, थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात है त। ल अब थेवा, थेवा भनेको कुराकानी, थेवा भनेको कुराकानी, संवाद। अनि यसमा चाहिँ मारादा, मारादा हैन, मारादा कुराकानी गर्नु। एगिहादा, यगी, यो ग है, गिहादा, यगिहादा। अनि अर्को छ इयागी, इयागी हादा, कुराकानी गर्नु है त। यो सबै ओके, अहिलेबाट यसरी पढ्नुभयो भने पछि हजुरलाई सजिलो हुन्छ है त। थेवा कुराकानी, मारादा कुराकानी गर्नु, एगिहादा इयागिहादा सबै के हुन्? कुराकानी गर्नु है त। ल नोट गरिहाल्नु होला। अब अर्को छ थोङ्न्यो भनेको सहकर्मी, थोङ्न्यो भनेको सहकर्मी, थोङ्न्यो, थोङ्न्यो भनेको सहकर्मी। अनि थोङ्न्यो दुल भनेको सहकर्मीहरू, त्यही थोङ्न्योमा चाहिँ दुल आएको हो, हरू भन्ने जनाउँछ है त दुलले चाहिँ। अब थोङ्न्यो दुल भन्यो भने चाहिँ सहकर्मीहरू। अब त्यसपछि थुसी, थुसी भनेको 2 बजे, थुसी भनेको चाहिँ 2 बजे। माथु भनेको माठ, माथु भनेको चाहिँ माठ। अनि मान्था, मान्था भनेको धेरै हुनु, मान्था भनेको धेरै हुनु। यसको विपरीत मिनिङ छक्ता भनेको थोरै हुनु है त। छक्ता भनेको थोरै हुनु, मान्था धेरै, छक्ता थोरै है त। अनि मेउ भनेको एकदमै, अत्यन्तै अथवा ज्यादै, मेउ एकदमै अत्यन्तै है त, एकदमै अत्यन्तै मेउ। मेइल भनेको हरेक दिन प्रत्येक दिन, हरेक दिन प्रत्येक दिन, मेइल, मेइल है त। ल अब मेजम भनेको खाजाघर, मेजम, मेजम भनेको खाजाघर। अनि मक्ता भनेको खानु, मक्ता, मक्ता भनेको खानु, थुसिदा खानु। अनि छाप्सुसिदा, छाप्सुसिदा भनेको नि खानु, छाप्सुसिदा भनेको नि खानु, छाप्सु है, छाप्सु। थुसिदा भनेको नि खानु, ग्रहण गर्नु, मक्ता भनेको नि खानु, छाप्सुसिदा भनेको नि खानु है त। यो चाहिँ सबै के हुन्? खानुकै मिनिङ हुन्। यो चाहिँ यिनीहरू रेस्पेक्टिभ भर्ब हुन्, यो थुसिदा रेस्पेक्टिभ भर्ब हो। ल अब म्यात्सी, म्यात भनेको कति, सी भनेको बजे, म्यात्सी भनेको कति बजे, म्यात्सी भनेको चाहिँ कति बजे है त। अब म्यात्सिए भनेको पनि कति बजे नै हो, तर यहाँ चाहिँ वाक्यमा मिठास ल्याएर त्यो ग्रामर चाहिँ ए राखेको हो। म्यात्सिए र म्यात्सी भन्नु केही फरक होइन, तर म्यात्सिए भन्यो भने चाहिँ त्यो वाक्य चाहिँ मिठास हुन्छ भन्ने मात्रै हो है त। ल त्यसपछि मोथादा, मोथादा भनेको चाहिँ गर्न नसक्नु, मोथादा, मोथादा भनेको गर्न नसक्नु। अनि यसको विपरीत के हुन्छ? आन पनि हुन्छ क्या, आन, आन भनेको नि गर्न नसक्नु अथवा नचाहनु हैन। मोत भनेको गर्न नसक्नु, आन भनेको चाहँदा चाहँदै नि गर्न नगर्नु है त। ल अब मुनबक, मुनबक भनेको व्याकरण भइहाल्यो, मुनबक व्याकरण। अनि मुनहुवा संस्कृति छङ्बो जानकारी, मुनहुवा वा छङ्बो भनेको संस्कृति र जानकारी, मुनहुवा वा छङ्बो है त। ल अब फान्जाङनिम भनेको क्याप्टेन ज्यू है त, लिडर, क्याप्टेन अथवा लिडर, फान्जाङनिम, फान्जाङनिम भनेको क्याप्टेन अथवा लिडर। फाम भनेको राति अनि कटुस, कटुस पनि लाग्छ है, फाम भनेको राति अनि कटुस। अनि त्यसपछि फाबुल मक्ता, फाबुल मक्ता भनेको भात खानु, फाबुल मक्ता भनेको चाहिँ भात खानु। फाङ भनेको कोठा। अनि बसु भनेको बस है त, बसु भनेको बस। फोथोङ भनेको चाहिँ प्राय, यसको सिमिलर मिनिङ भनेको छुरो, छुरो भनेको पनि प्राय। ओके, फोथोङ भनेको नि प्राय अनि छुरो भनेको पनि प्राय। त्यसपछि फुस भनेको विभाग अथवा शाखा है त, फुस भनेको विभाग अथवा शाखा। अनि फुवक भनेको किचन, फुवक भनेको चाहिँ किचन है त। फुवक पछि किचनमा चाहिँ के के पर्ने भयो? एउरिसा हैन, छोरिसा, सबै भान्सेहरू। किचनमा भान्से नभई होला त, हुँदैन नि हैन। एउरिसा छोरिसा भान्से है त, एउरिसा छोरिसा भान्से। ल त्यसपछि बुन, बुन भनेको मान्छेलाई पनि गर्ने गरिन्छ र मिनेट पनि हुन्छ है त। बुन भनेको कतिजना भन्नु पर्यो भने नि म्यातबुन भनिन्छ र कति मिनेट भन्नु पर्यो भने नि म्यातबुन भनेर भनिन्छ है। ल अब यहाँ चाहिँ फिबिमफाप भनेको मिक्स राइस भइहाल्यो, जुन चाहिँ साग सब्जी भात अन्डा एकै ठाउँमा मिसाएर चाहिँ बनाइन्छ है त। फिबिमफाप भनेको मिक्स राइस है, मिक्स राइस। ओके, सादा, सादा भनेको किन्नु, सादा भनेको किन्नु। खुइफादा भनेको पनि किन्नु, खुइफादा, खुइफादा भनेको नि किन्नु, सादा भनेको पनि किन्नु है त। अनि साराम भनेको व्यक्ति, साराम भनेको नि व्यक्ति। अनि इङ्गान भन्यो भने पनि मान्छे है त, यो खास इङ्गान, इङ्गान भनेको मान्छे, साराम भनेको नि मान्छे व्यक्ति नै हो। अनि इङ्गान भन्यो भने पनि मान्छे अथवा व्यक्ति है त। ल सामुसिल, सामुसिल भनेको अफिस कार्यालय, सामुसिल, सामुसिल भनेको कार्यालय, अफिस अथवा अफिस कार्यालय। सान्छे खादा भनेको चाहिँ बिहान हिन्डुल गर्नु, टहलिनु हैन, पार्कतिर टहलिनु, हिँडडुल गर्नु, व्यायामका लागि हिँडडुल गर्नु, सान्छे खादा है त। ल साङसा भनेको सिनियर हैन, आफूभन्दा माथिल्लो अधिकारी, साङसा, साङसा भनेको सिनियर है त। सेब्याक भनेको सबेरै झिसमिसै, सबेरै झिसमिसै। अनि त्यसपछि अर्को छ स्यावा हादा भनेको नुहाउनु, स्यावा हादा भनेको नुहाउनु। अनि मोग्योङ हादा पनि हुन्छ है त, मोग्योङ हादा, मोग्योङ हादा, मोग्योङ हादा भनेको पनि नुहाउनु है त। अनि सेसी, सेसी भनेको 3 बजे, सेसी भनेको 3 बजे। त्यसपछि सेउफिङ हादा भनेको सपिङ गर्नु, सेउफिङ हादा भनेको चाहिँ सपिङ गर्नु, किनमेल गर्नु। सुथुरेसु भनेको चाहिँ तनाव अथवा चिन्ता हैन, सुथुरेसु रुल फात्ता भन्यो भने चाहिँ चिना के अरे तनाव लिनु, तनाव प्राप्त गर्नु भन्ने है। सुथुरेसु भनेको चाहिँ तनाव है। ल अब त्यसपछि सुङयोङछा भनेको कार हैन, छादोङछा, छादोङछा है, अनि छा, अनि सुङयोङछा, अनि थेक्सी, थेक्सी, यो सबै के हो? एउटै हो। छादोङछा, छा, थेक्सी, सुङयोङछा, कार। ओके, यो छादोङछा भनेको गाडी नै भन्ने बुझिन्छ, तर हजुरले यही कारकै रूपमा बुझे नि केही फरक परेन है त। ल अब अर्को छ सिजा खादा भनेको सुरु गर्नु हैन, सिजा खादा, सिजा खादा भनेको सुरु गर्नु, सिजा खादा। सिजाङ, सिजाङ भनेको बजार, सिजाङ, सिजाङ र माथु एउटै भयो हैन, मार्ट अनि बजार है। अब सिक्ताङ भनेको रेस्टुरेन्ट, सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट। शिक्षा हादा भनेको खानु हैन, खाना खानु, शिक्षा हादा, शिक्षा भनेको खाना, हादा भनेको खानु अथवा गर्नु भन्ने बुझिन्छ। शिक्षा हादा भनेको चाहिँ खाना खानु। ल त्यसपछि साइदा, साइदा भनेको के त? थुप्रिनु हैन। अब यसको मिनिङ, मेन मिनिङ के हो? मेन मिनिङ भन्नु त साथा, साथा भनेको थुप्रिनु है त, साथा भनेको थुप्रनु। अब साइदा ठ्याक्क त्यसकोबाट इदा थपिएको हो त्यसमा है त, साइदा भन्नु पर्यो भने थुप्रिनु भनेर भनियो है त। ल अब अर्को छ सित्ता, सित्ता भनेको हात खुट्टा धुनु, पखाल्नु, मुखहरू धुनु हैन, सित्ता। अब यसको अर्को मिनिङ के छ सित्ताको? ल भन्नु त, सित्ताको अर्को मिनिङ के छ? सेसुहादा है त, सेसुहादा, सेसुहादा। ओके, सेसुहादा। ल आछिम, आछिम भनेको बिहान है त, आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छन्याक भनेको साँझ है त। अनि आहोप्सी भनेको 9 बजे, आहोप्सी भनेको 9 बजे, आहोप भनेको 9, सी भनेको बजे है त। अनि यागुन भनेको रात्रि काम अथवा ओटी हैन। अनि यसमा चाहिँ थप काम भने नि भयो, यन्जाङ भनेको पनि थप हो है त। अब यो यागुन थप काम ओटी नै हो, यन्जाङ भनेको पनि थप हो है त। अनि अत्तन सारामदुल, अत्तन सारामदुल भनेको कस्तो मान्छेहरू अथवा के मान्छेहरू, कस्तो टाइपको मान्छेहरू भन्ने बुझिन्छ क्या है त। अत्तन भनेको कस्तो, सारामदुल भनेको चाहिँ मान्छेहरू, कस्तो मान्छेहरू, कस्तो व्यक्तिहरू भन्ने बुझिन्छ है, अत्तन सारामदुल। ल त्यसपछि अर्याउम, अर्याउम भनेको चाहिँ कठिनाइ, कठिनाइ तर अर्यप्ताबाट आएको है त, अर्यप्ता, अर्यप्ताबाट अर्याउन, अर्याउम भनेर आएको है। अर्यप्ता भनेको गाह्रो हुनु। अनि यसको सिमिलर अर्को पनि छ हिमदुल्दा। अनि अर्को सिमिलर भनेको चाहिँ हिमदुल्दा, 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 हिमदुल्दा भनेको के त? कठिनाइ हुनु हैन, गाह्रो हुनु। ल अब अझै, अझै भनेको चाहिँ हिजो है त, अझै भनेको हिजो। अहुई भनेको शब्द र अर्थ, अहुई शब्द भण्डार है त, शब्दार्थ शब्द भण्डार, अहुई, अहुई भनेको शब्द अर्थ शब्द भण्डार। ल अम्मु, अम्मु भनेको चाहिँ काम, अम्मु, अम्मु भनेको काम, व्यावसायिक काम है। अब यसमा के छ अर्को? इल भनेको काम हैन, अनि छागप, छागप भनेको पनि काम, इल भनेको काम, छागप भनेको काम, अम्मु भनेको काम है त, यो सबै काम हो है। ल अब तल्लो छ अपसुम्यान भनेको नभए, अपसुम्यान भनेको नभए अथवा भएन भने हैन, अपसुम्यान भनेको नभए। ल त्यसपछि अर्को छ यदलसी 8 बजे, यदलसी भनेको 8 बजे। अनि यसतसी भनेको 6 बजे, यसतसी भनेको चाहिँ 6 बजे। एल्दुसी 12 बजे, एल्दुसी 12 बजे, एलसी 10 बजे। अनि यरान्सी भनेको 11 बजे है त, यरान्सी भनेको 11 बजे। अनि याङह्वाग्वान भनेको फिल्म हल, याङह्वाग्वाङ। यसमा खुक्चाङ पनि भन्छ हैन, खुक्चाङ, खुक्चाङ भनेको नि फिल्म हल कार्यस्थल भन्ने बुझिन्छ। याङह्वाग्वान खुक्चाङ भनेको फिल्म हल है। अब अनि यगिछि आनुन इल भनेको अब यहाँ चाहिँ अप्रत्याशित घटना क्या हैन। यगिछि आनुन इल, यगिछि आनुन इल भनेको अप्रत्याशित घटना है। अनि ओजन भनेको एएम, ओजन भनेको एएम बिहानको समय भइहाल्यो। ओ भनेको पिएम दिउँसोपछि बेलुकाको समय भयो। अनि ओइगुग भनेको विदेशी भाषा, ओइगुग भनेको विदेशी भाषा। योजुम भनेको आजभोलि, योजुम भनेको आजभोलि। उन्दोङ हादा भनेको चाहिँ कसरत गर्नु अथवा व्यायाम गर्नु हैन। उन्दोङ हादा भनेको कसरत गर्नु अथवा व्यायाम गर्नु। इरुल थाक्ता भनेको चाहिँ दाँत माझ्नु है, इरुल थाक्ता भनेको दाँत माझ्नु। अनि इयागी हादा कुराकानी गर्नु, मैले अघि पनि भनेको थिएँ इयागी हादा, येगी हादा अनि मारादा अनि थेवा सबै के हुन्, कुराकानी गर्नु हुन् है त। ल अनि इयोङ हादा भनेको प्रयोग गर्नु, इयोङ हादा भनेको प्रयोग गर्नु। सुदा प्रयोग गर्नु, लेख्नु, तितो हुनु। अनि वार्योङ हादा, वार्योङ हादा, वार्योङ हादा भनेको पनि प्रयोग गर्नु है त। वार्योङ हादा भनेको पनि प्रयोग गर्नु। सुदा, वार्योङ हादा, इयोङ हादा सबै के त प्रयोग गर्नु है त। अनि सायोङ हादा, ओके, सायोङ हादा भनेको पनि प्रयोग गर्नु, सायोङ हादा। ल अनि इलगोप्सी भनेको 7 बजे, इलगोप्सी भनेको 7 बजे। इल्बु भनेको केही भाग, इल्बु भनेको केही भाग हैन, इल्बु। ल अनि इरनादा भनेको उठ्नु, इरनादा भनेको चाहिँ उठ्नु। इत्ता भनेको हुनु अनि इदा भनेको पनि हुनु। इरनादा उठ्नु, इत्ता भनेको हुनु, इदा भनेको पनि हुनु है त। ल अब छागी ख्यवाल, छागी ख्यवाल भनेको आत्मविकास है त। छागी ख्यवाल भनेको आत्मविकास अथवा आफ्नो विकास है, छागी ख्यवाल। अनि फाल्जन, फाल्जन भनेको नि विकास हो, फाल्जन है त। अनि छासिन, छासिन भनेको स्वयं आफै, छासिन, छासिन भनेको स्वयं आफै, छासिन छागी हैन आफै भयो, छासिन। अनि छागी, छागी भनेको नि आफै भयो। छिकचप, अनि छिकचप, छिकचप भनेको पनि आफै स्वयं हैन, छिकचप। ओके, छासिन छागी छिकचप सबै आफै अथवा स्वयं है त। ल अनि छायुरौन, छायुरौन भनेको स्वतन्त्र अथवा खुल्ला, छायुरौन, छायुरौन है त। अब यसमा के हो, छायुरोप्ता, छायुरोप्ता, छायुरोप्ता भनेको स्वतन्त्र हुनु हैन। अनि त्यहीबाट चाहिँ छायुरोउन भनेर आएको है त, स्वतन्त्र खुल्ला। छन्याक भनेको साँझ, छन्याक भनेको साँझ। अनि छन्यागुल मक्ता भनेको चाहिँ साँझको खाना खानु, छन्यागुल मक्ता भनेको साँझको खाना खानु। अनि जन अथवा छन भनेको अघि हैन, अघि। अनि यसमा जने भनेर नि आउँछ, यो चाहिँ पछाडि वाक्यको पछाडि। जने भनेको अगाडि, केही गर्नु अघि है त, जन भनेको अघि, अघिल्लो समय। ल छमसिम भनेको दिउँसो मध्याह्न, छमसिम भनेको दिउँसो मध्याह्न। छुल्गिदा भनेको आनन्द लिनु, मजा लिनु, एकदमै रमाउनु, छुल्गिदा हैन। छुलगप्ता भन्ने थाहा छ नि, छुलगप्ता, छुलगप्ता भनेको के त, आनन्द लिनु, मजा लिनु हैन, आनन्द रमाइलो मान्नु क्या हो त्यो। छियाछल भनेको सबै भइहाल्यो, छियाछल भनेको सबै, छियाछल। अनि छिक्चाङिन, छिक्चाङिन भनेको कामदार र कर्मचारीहरू है त, कामदार कर्मचारीहरू, छिक्चाङिन भनेको कामदार कर्मचारी। अब यसमा चाहिँ जुन खुल्लोजा, खुल्लोजा भनेको श्रमिक कामदार, नोदोङजा, नोदोङजा भनेको पनि श्रमिक कामदार, नोदोङजा खुल्लोजा है त। यसलाई खुल्लो भन्छ है, खुल्लो खुन्रो भन्दैन, खुल्लोजा नोदोङजा। अनि छिगुवन, छिगवान भनेको नि श्रमिक अथवा कामदार, छिगवान भनेको श्रमिक अथवा कामदार। खुल्लोजा श्रमिक कामदार, नोदोङजा श्रमिक कामदार, छिगवान कामदार अनि सिकचाङिन भनेको नि के त कामदार कर्मचारीहरू है। ल अब अर्को छ छङ्सो आधा भनेको सरसफाइ गर्नु, छङ्सो आधा सरसफाइ गर्नु। अनि छुलगुन आधा भनेको काममा जानु, काममा जाने समय है त छुलगुन आधा। अनि छुलथोइगुन सिगान भनेको कामबाट जाने आउने फर्कने समय क्या, काममा जाने आउने समय, छुलथोइगुन सिगान भनेको जाने आउने समय। अनि छुइमी वाल्तुङ भनेको चाहिँ रुचि सम्बन्धी क्रियाकलाप हैन, रुचि सम्बन्धी गतिविधि अथवा क्रियाकलाप। अनि त्यसपछि अर्को छ छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु, साथी भेट्नु। खाल भनेको चक्कु, खाल भनेको चक्कु है त। अनि टेलिभिजन भनेको टेलिभिजन, टेलिभिजन भनेको टेलिभिजन। थोइगुन आधा भनेको कामबाट फर्किनु, छुलगुन भनेको जानु, थोइगुन भनेको कामबाट फर्किनु। अनि थिमोखु भनेको टोलीगत जुन काम हुन्छ नि, टिमवर्क भन्ने हो क्या यो। थिमोखु भनेको टोली काम अथवा टोलीगत काम अथवा टिमवर्क हैन। अनि फुल्दा भनेको खोल्नु, समाधान गर्नु हैन, फुल्दा भनेको खोल्नु, समाधान गर्नु अनि फिजाउनु, त्यसको अर्थ लाग्छ है। ल फिरो भनेको थकान, फिरो भनेको थकान, फिरो भनेको थकान। अनि हारु भनेको एक दिन अथवा दैनिकी है त, हारु भनेको एक दिन अथवा दैनिकी। त्यसपछि हारु इल्गुवा भनेको दैनिकी दिनचर्या क्या हैन, दैनिक दिनचर्या हारु इल्गुवा। हाजिमान भनेको गर्ने भए तापनि अथवा तर पनि, हाजिमान भनेको चाहिँ गर्ने भए तापनि तर पनि। अनि हागवन भनेको इन्स्टिच्युट, हागवन भनेको इन्स्टिच्युट। हाङ्गुग भनेको कोरिया, हागवन भनेको इन्स्टिच्युट, हाङ्गुग भनेको कोरिया। त्यसपछि हान्सी भनेको छ 1 बजे, हान्सी भनेको 1 बजे। हाम्के भनेको सँगै अनि खाछी भनेको पनि सँगै है, हाम्के भनेको पनि सँगै अनि खाछी भनेको पनि सँगै। ल त्यसपछि अर्को छ वन्जाफादा भनेको भिडभाड हुनु, वन्जाफादा भनेको भिडभाड हुनु। फोक्चाफादा भनेको पनि के हुनु, जाम हुनु, भिडभाड हुनु, फोक्चाफादा, फोक्चाफादा है त, फोक्चाफादा भनेको पनि भिडभाड हुनु, जाम हुनु। होएसा भनेको कम्पनी भइहाल्यो, होएसा। होएसिक भनेको कम्पनीको पार्टी है त, होएसिक भनेको कम्पनीको सामूहिक पार्टी अथवा कम्पनीले दिने पार्टी हो होएसिक। हुए भनेको पछि, हुए भनेको चाहिँ पछि, हुए भनेको पछि। अनि ह्युगेसिल भनेको आराम कक्ष, ह्युगेसिल भनेको आराम कक्ष अथवा विश्राम कक्ष हैन, आराम कक्ष अथवा विश्राम कक्ष है त। ल आशा छ साथीहरू आज चाहिँ हजुरलाई मैले जुन यो 6 लेसनको थियो हारु इल्गुवा जुन चाहिँ हाम्रो दैनिकीको दिनचर्या हैन, त्यसको बारेमा चाहिँ हजुरलाई सबै मिनिङहरू जानकारी गराएँ। आशा छ भिडियो हेल्पफुल भयो होला र हजुरले यो मिनिङहरू राम्रोसँग पढ्नुहोला, राम्रोसँग नोट गरेर राम्रोसँग चाहिँ यसमा पढ्ने कोसिस गर्नुहोला। जति मिनिङ पढ्नुहुन्छ हजुरलाई चाहिँ भोलि सजिलो हुन्छ हरेक कुराहरू। सो त्यो भएर सानो ठुलो मिनिङ नभनिकन सबैलाई चाहिँ राम्रोसँग नोट गरेर राम्ररी पढ्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। भिडियो हजुरलाई साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। सो आजको लागि टाटा।